ग्रामीण अर्थतन्त्रलाई सबल बनाउन र रोजगारीको थप अवसरको सिर्जना गरी गरिबी निवारणमा टेवा पुर्याउन नमुना बस्तीहरूमा कृषि पर्यटन कार्यक्रम सञ्चालन गर्न प्रदेश सरकार लागि परेको छ। ३ नम्बर प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले एकीकृत नमुना बस्तीमा कृषि पर्यटन कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 स्वीकृत गरी लागू गरेको छ। प्रदेश सरकारको कृषि पर्यटन कार्यक्रम अन्तर्गत स्थानीय परम्परा तथा संस्कृति झल्कने सामूहिक नयाँ आवास निर्माण, मर्मत र रङरोगन तथा त्यस्ता आवासहरूमा होमस्टे समेत सञ्चालन गरिने भएको छ। साझेदार संस्थाको प्रस्तावको आधारमा प्रति आवास निर्माण तथा मर्मतको लागि बढीमा 3 लाख वा कुल लागतको 50% मध्ये कम अनुदान रकम स्वरूप उपलब्ध गराइने जनाएको छ। यस्तै थप प्रवर्धन कार्यक्रमको लागि आवश्यक रकम सम्बन्धित साझेदार संस्थाले लगानी गर्नुपर्ने बताइएको छ।
नेपालकै सङ्घीय प्रणालीको इतिहासमा पहिलो पटक प्रदेश सरकारले स्थानीय सरकार अथवा तहलाई कामको बाँडफाँड र सही सँगसँगै जानुपर्छ भनेर चाहिँ एउटा कार्यक्रम हस्तान्तरण, चेक हस्तान्तरण कार्यक्रम भएको छ। यो कार्यक्रमको प्रमुख आतिथ्यता गरिरहनुभएका मुख्यमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकारज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि नीति तथा योजना आयोगका कार्यवाहक अध्यक्षज्यू, यस कार्यक्रममा सरिक हुनुभएका दुवै नगरपालिका र गाउँपालिकाका प्रमुखज्यू, यस कार्यक्रममा सरिक हुनुभएका केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्षज्यू, हाम्रा मन्त्रालयका वरिष्ठ सल्लाहकारज्यू, कृषि सल्लाहकारज्यू, निर्देशनालयका निर्देशकज्यू, पत्रकार महासङ्घ बागमती प्रदेशका सभापतिज्यू, निर्देशनालयका कर्मचारी, मन्त्रालयका वरिष्ठ अधिकृतहरू, कर्मचारीहरू र ज्ञान केन्द्रका प्रमुखज्यूहरू, हाम्रा दुवै नगरपालिका र गाउँपालिकाका कार्यकारिणी प्रमुखहरू, अधिकृतज्यूहरू र उपस्थित सम्पूर्ण मित्रहरू र पत्रकार मित्रहरू, म सबैभन्दा पहिला उहाँहरूलाई बधाई दिन चाहन्छु। एकीकृत नमुना बस्ती कृषि पर्यटन कार्यक्रमको सुरुवात सायद नेपालको इतिहासमा एकीकृत बस्ती कृषि पर्यटन कार्यक्रमको सुरुवात कहाँ भएको थियो भनेदेखि यहाँहरूको पनि सुनौलो अक्षरले नामहरू लेखिन्छ। मैले त हिजो ठट्टा गरिरहेको थिएँ, कहाँ कसरी हुन्छ यसको गेट पनि बनाउनुपर्छ, त्यो बस्ती सुरुवातपछि त्यहाँ गेट हुनु पर्यो, कहीँ कतै कसरी मिल्छ आफ्नो सुनौलो अक्षरले नाम पनि राखेर राख्नु, छोरा नातिले पढ्नेछ, बाजेले के गरिरहेछ सुरुवात गर्यो भन्ने कुरा इतिहासले खोल्नेछ यो कुरा। किनभने अहिले हामीले कति पैसा दियौँ, 4.5 करोड रुपियाँ अरबमा दिएको भन्ने कुरा होइन, यो सुरुवात भयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो सुरुवात भयो, अब यो मेसेज नेपालभरि जान्छ। म अध्यक्षज्यू लगायत चाहिँ म पत्रकार मित्रहरूमा आग्रह गर्छु, तपाईँहरूको फ्रन्ट पेजमा यो छापियोस्, बागमती प्रदेशले आफ्ना कार्यक्रमहरू स्थानीय तह मार्फत सुरुवात गर्नलाई हस्ताक्षर गरेर पैसाहरू हस्तान्तरण गर्नुभयो। यो नै सङ्घीयताको मर्म हो र यही अनुसार गऱ्यो भने नेपाल चाहिँ सुखी नेपाली र समृद्ध नेपाल 2 वर्षमै बन्न सक्छ। सबै पैसा आफैले च्यापेर मै गर्छु भन्यो भने बन्दैन भनेर लेखिदिनुहोस्। तसर्थ यो एउटा नमुना हो, यो सुरुवाती हो। त्यसले गर्दा यो एउटा ठुलो मेसेज यसले दिन्छ भन्ने मलाई लाग्छ नेपालकै इतिहासमा चाहिँ, हाम्रो सङ्घीय प्रणालीको इतिहासमा। तसर्थ अब हामीलाई बाटो के खोलेको छ, निर्देशकज्यूले यसरी पैसा दिन्छ, अब गाउँ स्थानीय त गाउँपालिका, नगरपालिका, वडाहरूसँग हाम्रो चाहिँ अब ज्ञान केन्द्र, विज्ञ केन्द्र चाहिँ समझदारी गर्दै हस्तान्तरण गर्दै पैसा किन हस्तान्तरण नगर्दै जाने? अब हाम्रा ज्ञान केन्द्र, विज्ञ केन्द्र पनि त्यहाँ हस्तान्तरण गर्दै जानुहुन्छ वडा वडामा पनि। अब त्यसको लागि हाम्रो प्रमुख सल्लाहकार हुनुहुन्छ, नीति आयोगको उपाध्यक्षज्यू, कार्यवाहक उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ। हामीले चाहिँ कहाँ कसरी चाहिँ यसलाई चाहिँ निर्णय गर्नुपर्छ हामीले निर्णय गर्छौँ। मलाई लाग्छ हामीले कार्यक्रमहरू गर्ने भनेको स्थानीय तह अथवा सरकार बलियो भइसकेपछि हाम्रा वडा मार्फत त्यहाँ भएका हाम्रा कृषिका शाखाहरू मार्फत हाम्रा कार्यक्रमहरू, कृषिका कार्यक्रमहरू गर्ने, बस्तीका कार्यक्रमहरू गर्ने। तसर्थ उहाँहरूको सक्रियता गराउन र उहाँहरूलाई अझ सजिलो गराउन र उहाँहरूलाई चाहिँ अझ बढी चाहिँ योग्य बनाउनको तालिमहरूको आवश्यकता छ भने तालिमहरू दिनु पर्यो र कम छन् भने जनशक्ति चाहिँ थप्दै जानु पर्यो। दुई चारजना मास्टर्स गरेका मान्छेहरू राख्नु पर्यो। स्वयं उहाँ त एग्रिकल्चरै पढेको हुनुहुन्छ, मेरो साहब चाहिँ भन्नै पर्दैन, अरू मान्छे पनि थप्दै जानु। यसो गर्न सक्यो भने हाम्रो उत्पादित जनशक्तिले पनि काम पाउने। अर्कोतिर चाहिँ हामीले गाउँ गाउँबाट भन्छौँ नि, हामीले जबसम्म कृषि क्षेत्रको वैज्ञानिकरण, कृषि क्षेत्रको व्यवसायीकरण, कृषि क्षेत्रको आधुनिकीकरण, कृषि क्षेत्रको मेकानाइजेसन हुँदैन तबसम्म चाहिँ ग्रामीण अर्थतन्त्रमा सुधार हुँदैन।
जबसम्म ग्रामीण अर्थतन्त्रको सुधार हुँदैन तबसम्म चाहिँ हामीले सोचे जस्तो नेपाल बन्न सक्दैन। त्यो बन्नको लागि ग्रामीण अर्थतन्त्रको आधार भने के त? तपाईँ हामी सबैले देखाएको छौँ, कृषिभन्दा अरू अहिले छँदै छैन। अबको 2-4 वर्ष पछाडि सर्भिस सेक्टर र इन्डस्ट्री सेक्टर आउला। मलाई त लाग्छ अझै 5-7 वर्ष सर्भिस सेक्टर इन्डस्ट्री सेक्टर नेपालमा आउनु सक्दैन। तसर्थ कृषि क्षेत्र नै हो, यसैलाई चाहिँ हामीले चाहिँ कृषि प्रोडक्ट इन्डस्ट्रीहरूमा लानुपर्छ। त्यो लानको लागि एउटा सुरुवाती भएको छ। यसको लागि म धेरै धेरै बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र यो एउटा सुरुवातको पहल कदमले चाहिँ हाम्रो चाहिँ हामीलाई एउटा चाहिँ गर्व थपिएको छ।
प्रदेश नम्बर 3 को एकीकृत नमुना बस्ती कृषि पर्यटन कार्यक्रमको हस्ताक्षर कार्यक्रम हेटौडामा सम्पन्न भएको छ। यस कार्यक्रममा सिन्धुली र रामेछापका स्थानीय जनप्रतिनिधिहरूले आ-आफ्नो क्षेत्रमा कृषि पर्यटनलाई टेवा पुग्ने खालको नमुना बस्तीको अवधारणा पेश गरेका थिए।
यो दुधौली नगरपालिकामा हामीले गत वर्षदेखि नै सामूहिक चक्लाबन्दी खेती सुरु गरेका छौँ र सामूहिक चक्लाबन्दी खेती अन्तर्गत हामीले यो नमुना बस्ती निर्माण गर्ने, माछा पालन व्यवसाय गर्ने, त्यसै गरी गाई पालन व्यवसाय गर्ने, तरकारी खेती व्यवसाय गर्ने र कृषकहरूलाई व्यवसायीकरण गरेर उत्पादन वृद्धि गरेर कृषकहरूलाई चाहिँ कृषि क्षेत्रमा उत्साहित गर्ने उद्देश्यका साथ हामीले सुरु गरेको यो सामूहिक चक्लाबन्दी खेती कार्यक्रमभित्रै हामीले यो नमुना बस्ती निर्माण गर्न लागिरहेका छौँ। र यो खास गरी हाम्रो कमलापुर क्षेत्र, दुधौली नगरपालिकाको कमलापुर क्षेत्र त्यहाँका आदिवासी दनुवार समुदायको बसोबास भएको क्षेत्र हो। त्यस कारणले हामीले त्यो दनुवार समुदायलाई नै माथि उठाउनुपर्छ भन्ने उद्देश्यका साथ दनुवार समुदायको कला र संस्कृति झल्किने गरी यो नमुना बस्ती निर्माण गर्न गइरहेका छौँ। यसै गरी मैले सुनेअनुसार अब रामेछापको खानादेवीमा माझी समुदायको बस्ती छ, त्यहाँ माझी समुदायलाई उत्थान गर्नका लागि र चितवनको माडीमा चाहिँ गन्धर्व समुदायको बस्ती छ, त्यहाँ गन्धर्व समुदायको उत्थानका लागि यो अभियानहरू सुरु भएका छन्। यो नयाँ अभियान हो, नयाँ प्र्याक्टिस हो। यो अभियानलाई सफल बनाउन हामी सबै लाग्नुपर्छ र यो काममा हामीले दुधौली नगरपालिकाको तर्फबाट प्रदेश सरकार र दुधौली नगरपालिकाको पनि यसमा साझेदारिता रहनेछ। र यो सँगसँगै हामीले चाहिँ अघि नै पनि भनिसकेँ मैले, यो होमस्टे को रूपमा हामी यसलाई विकास गर्नेछौँ र त्यहाँका दनुवार समुदायहरू होमस्टे सञ्चालन गरिरहँदाखेरि त्यहीँ तरकारी खेती हुने, त्यहीँ माछा पालन गर्ने, त्यहीँ गाई पालन गर्ने र त्यहीँ चाहिँ हाँसहरू, दनुवारको विशेष परिकार खाना घुँगी उत्पादन गर्ने र यी त्यहीँको स्थानीय उत्पादनले त्यहाँ जाने पर्यटकहरूलाई आकर्षित गर्ने उद्देश्यका साथ हामीले यो अभियान सुरु गरेका हौँ।
सुरुमा पहिला कृषि भन्ने बित्तिकै मकै फलाउने मात्रै, पशुपालन गर्ने, भैँसी पाल्ने मात्रै भन्ने ठानेको थियो। पछिल्लो कालमा आएर हामीले त्यसलाई पर्यटनसँग पनि जोडिनुपर्छ भनेर अहिले लोकल चिजहरू बढी खोजिरहेको अवस्थामा हिजो हामीले फापरको ढिँडो खाने मान्छेहरू धेरै तल्लो कलमका मान्छेहरू भनेर मानेका थियौँ। आज लोकल ठाउँमा रहेका माछा, लोकल ठाउँमा रहेका कुखुरा, लोकल चिजहरू खोजिरहेको अवस्थामा यो बस्ती निर्माण गरेर हामीले हाम्रो गाउँपालिकाको तर्फबाट बस्ती निर्माण गरेर त्यसलाई पर्यटकसँग जोडिने र अरू ठाउँको मान्छेहरूलाई पनि आकर्षण गर्ने र त्यहाँ लोकल माछा, माझी बस्ती, हाम्रो माझी फाँट प्रायः जसो चाहिँ कोशीको कोरिडोर एरियामा बसोबास गर्नुहुन्छ। त्यो कोशीको कोरिडोर एरियामा उहाँहरूको पहिलादेखि नै पेसाको रूपमा चाहिँ माछा पालन गरेर बस्नुभएको थियो। तर त्यो माछा पालन मात्रै होइन, तरकारी अहिले हामीले जुन बस्ती बसाउन खोजेको छ, जुन नमुना बस्ती भनेर चाहिँ हामीले त्यहाँ बस्ती बसाउन खोजेको ठाउँ चाहिँ उहाँहरूले सामूहिक रूपमा योभन्दा विगत वर्षदेखि नै लगभग 10 वर्ष जति भयो होला विभिन्न प्रोजेक्टहरूले सहयोग गरेर सामूहिक तरकारी खेती गरिरहनु नै भएको छ र त्यसैमा हामीले नमुना बस्तीको रूपमा अहिले प्रस्ताव गरेका छौँ र प्रदेश सरकारले जुन नमुना बस्ती बनाउनका निम्ति बजेट विनियोजन गर्नुभयो, अलिकति ढिलो त भएको छ, ढिलो भए पनि हामी तत्काल सुरु गर्छौँ र यो नमुनाको रूपमा पनि छ। मलाई जहाँसम्म लाग्छ हामी सहकारी सहमति सहअस्तित्वको आधारमा सञ्चालन हुनुपर्ने जुन सरकारहरू छ त्यो सरकारहरू अहिले आफ्नो आफ्नो पाराले सञ्चालन भएको अवस्थामा बागमती प्रदेशले पहिलो नै ठान्दछु मैले, जहाँसम्म लाग्दछ अहिले पहिलो नै हो बागमती प्रदेशले चाहिँ हस्तान्तरण गरेको, जुन साझेदारी हस्तान्तरण गर्नै पर्छ। किन भन्दा हाम्रो सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार, तीन तहको सरकारहरू छ। तीन तहको सरकारहरू एक अर्कामा समझदारी नगर्ने हो भने हामीले सोचेको कुराहरू, हामीले गर्ने भन्ने कुराहरू र हाम्रो लक्ष्य पुरा गर्न सक्दैन।
त्यसकारण त्यो लक्ष्यका साथ पुग्नका लागि 3 नम्बर प्रदेशले, कृषि मन्त्रालयले, भूमि व्यवस्था मन्त्रालयले र निर्देशनालयले जुन कार्यविधि बनाएर हामीलाई हस्तान्तरण गर्नुभयो, विशेष गरी खानादेवी गाउँपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
नमुना बस्ती कार्यक्रम अन्तर्गत माझी, दनुवार, राजवंशी बस्तीहरूलाई लक्षित गरी नयाँ बस्ती स्थापना गर्ने कार्यक्रमका लागि हस्ताक्षर कार्यक्रम गरिएको छ। नमुना बस्ती कार्यक्रमलाई पर्यटनसँग जोड्ने उद्देश्य राखिएको छ। विभिन्न जनजाति बसेको ठाउँहरूमा होमस्टे सञ्चालन गरी पर्यटक आकर्षित गर्ने तथा माछा पालन, गाई पालन सुरु गर्ने कार्यक्रम रहेको छ। सोही परियोजनामा किसानहरूलाई उत्साहित गर्ने कार्य गरिँदै आएको छ।
हामीलाई थाहा नै छ, हाम्रो आजकल चाहिँ हाम्रो चाहिँ नेपालीहरूको र विदेशीहरूको मित्र राष्ट्र इन्डिया र चाइना रोक्ने उहाँहरूको चाहिँ कसरी पर क्यापिटा इन्कम बढी, आय व्ययमा बढी भएकोले आजकल चाहिँ आन्तरिक या बाह्य पर्यटकहरू हाम्रो देशमा भित्रिँदैछन्। र हाम्रो देशमा किन भित्रिँदैछन् भन्दाखेरि हाम्रो देश यति सुन्दर छन् कि जहाँ तराई पहाड हिमाल भएको हुनाले हाम्रो देशमा चाहिँ कसरी प्राकृतिक सुन्दरता छन्, भौगोलिक, सामाजिक र सांस्कृतिक विविधता छन् जुन अरूमा नभएको चिज यहाँ छन्। र विश्वभर चाहिँ कसरी विश्वभरका आजकल चाहिँ हाम्रो पर्यटकहरू चाहिँ हाम्रो नेपालमा आएर उहाँहरूभन्दा फरक चिज हेर्न चाहन्छन्। त्यस कारण चाहिँ हाम्रो चाहिँ पर्यटकहरूको चाहिँ आकर्षण यहाँ बढ्दै गइरहेछ। यसै गरी हाम्रो चाहिँ आन्तरिक पनि आजकल हाम्रो नेपालीहरूको पनि लिभिङ स्ट्यान्डर्ड बढ्दै गएको हुनाले हाम्रा नेपालीहरू जुन सहर बजारमा बसेर दिक्क लागेकाहरू उहाँहरू पनि चाहिँ गाउँघरमा यसो घुम्न जाने चलन आजकल बढिरहेको छ। त्यस कारण आन्तरिक पर्यटकहरू पनि आजकल बढिरहेका छन्। यसै गरी जुन चाहिँ सिमेन्टको जङ्गल भनिन्छन्, काठमाडौँ जस्तो सहर, पोखरा जस्तो सहर, विराटनगर जस्तो सहर, उहाँहरू चाहिँ त्यहाँ बसेर चाहिँ जुन आफ्नो दिनचर्यामा व्यस्त भएको बेला उहाँहरू चाहिँ प्रकृतिसँग रमाउनुको लागि चाहिँ गाउँघरमा घुम्नुको लागि पनि उहाँहरू आजकल त्यस्तो पर्यटकहरू पनि बढ्दैछन्। अब यसै गरी यी बढ्दै गएछ हाम्रो के छ भने हाम्रो ग्रामीण क्षेत्रमा हामी विकास भनेको चाहिँ दुई चिज मात्रै गर्न सक्छौँ, या त कृषि गर्न सक्छौँ या त घरेलु उद्योग गर्न सक्छौँ। हाम्रो चाहिँ के छ भने हाम्रो ग्रामीण क्षेत्रमा बाटोको सञ्जाल वा अरू सञ्जाल जति पुग्यो त्यति भने यदि कृषि पर्यटकमा चाहिँ हामीले जोड दिएनौँ भने तलमा चाहिँ सहरबाट चाहिँ पैसाहरू चाहिँ गाउँतिर फ्लो नभइकन गाउँको पैसा चाहिँ सहरतिर फ्लो हुनसक्छ। जस्तै कि भने खाद्य पदार्थहरू भए, अनि त्यसै चाउचाउहरू भए, अनेक भए, यी जङ्क फुडहरू चाहिँ माथि गएर सप्लाई हुन्छ भने त्यसो भइदिएको खण्डमा चाहिँ के हुन्छ भने गाउँको पैसा सहरमा आउँछ र सहरको पैसा अब गाउँमा कसरी तान्ने भन्दाखेरि एउटै माध्यम मात्रै हाम्रो छ, कृषि र पर्यटक हो। जहाँ कि सहरको मान्छेहरूलाई हामीले चाहिँ गाउँमा तानेर चाहिँ उहाँहरूलाई 2-3 दिन राखेर उहाँहरू चाहिँ त्यहीँ राखेर मनोरञ्जन गर्न सक्यो भने र हामीले अथवा चाहिँ कृषि उत्पादन यानि कृषिको उत्पादकत्व वृद्धि गरेर त्यहाँमा चाहिँ सहरतिर निकासा गर्न सक्यो भने मात्रै हाम्रो गाउँको विकास हुन्छ। त्यही उद्देश्यलाई हामी लिएर चाहिँ यो कार्यक्रमहरू हामी लन्च गर्दैछौँ। यसैको लागि चाहिँ हामीले चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले यो कार्यक्रम हाल्दैछ, जुन कार्यक्रम हो एकीकृत नमुना कृषि बस्ती पर्यटन कार्यक्रम कार्यान्वयन कार्यविधि हो, यो कसरी सञ्चालन गर्ने भनेर यसमा उल्लेख गरिएका छन्। अब सबैभन्दा पहिला जुन हामीले भन्यो एकीकृत नमुना बस्ती भन्यो, के हो त एकीकृत नमुना बस्ती भनेको? होइन, त्यो त हामीले थाहा हुनु पर्यो नि। त्यस कारण चाहिँ मैले चाहिँ सबैको चाहिएन, छोटो छोटोको मात्रै राखेको छ। एकीकृत नमुना बस्ती भन्नाले प्राकृतिक स्रोत साधन, सुन्दर र सांस्कृतिक सम्पदा भएको र दिगो कृषिको माध्यममा कृषि र पर्यटनलाई एकीकृत रूपमा विकास गर्न सकिने सम्भावना भएको सामूहिक खेती अवलम्बन गरेको वा सामूहिक खेती प्रवर्धन गर्न सकिने सम्भावना भएको नमुना योग्य बस्ती र गाउँलाई सम्झाउनु पर्छ भनेर भनेको।
सरकारको यस्ता नयाँ कार्यक्रम अन्तर्गत प्रदेश सरकारले 1 करोड तथा स्थानीय सरकारले 1 करोड रकम विनियोजन गरेको छ। स्थानीय निकायसँगको सहकार्यमा गर्न लागि उक्त कार्यक्रममा 40 घरधुरी दनुवार बस्ती 4 बिघामा केरा खेती गर्ने योजना रहेको छ। त्यस्तै विभिन्न फलफूल खेती तथा बाख्रा पालन समेत गरिने जनाइएको छ। पहिलो चरण प्रदेश नम्बर 3 को सिन्धुली र रामेछापमा नमुना बस्ती निर्माण हुनेछ भने यस्ता खालका कार्यक्रमले भिजिट नेपाल 2020 लाई पनि सहयोग पुग्ने विश्वास लिन सकिन्छ।
नेपालको संविधानले प्रदत्त गरेका अधिकार अन्तर्गत स्थानीय तह, प्रदेश र सङ्घ यी समझदारी, समन्वय र साझेदारीका आधारमा, सहकारीका आधारमा अगाडि बढ्ने जुन संविधानको स्पिरिट छ, त्यो स्पिरिट र मर्मलाई ध्यान बागमती प्रदेश कृषि मन्त्रालय अन्तर्गतको निर्देशनालयले आज जुन महत्त्वपूर्ण र ऐतिहासिक काम गरेको छ, यसका लागि म मुख्यमन्त्री कार्यालय, मुख्यमन्त्रीज्यूको तर्फबाट यहाँहरू सबैलाई, सबै सदस्यलाई म धन्यवाद दिन चाहन्छु र यो अभियानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई के खुसी लाग्यो भने बस्तीहरू धेरै बनेका छन्। हामीले करिब पञ्चायतकालदेखि नै, हामी जिल्ला विकास समितिको म हुँदादेखि नै यस्ता बस्तीहरू बसाएका छौँ। तर के छ भने त्यो बस्तीको सस्टेन अनि त्यसको मर्मत सम्भार अनि त्यसको व्यवस्थापन, हस्तान्तरण प्रक्रिया र लङ टर्म संरक्षणको कुरा प्रष्ट नहुँदाखेरि ती अहिले ती बस्तीहरू भण्डार भएका छन्। यी चिजलाई पनि अलिकति हामीले ध्यान दिनुपर्छ। पक्कै पनि हामीले ध्यान दिएका छौँ। 1.5 करोड प्रदेश सरकारले राख्ने, 1.5 करोड स्थानीय सरकारले राख्ने र बिचमा त्यहाँको समुदाय बिचमा पनि जे उनीहरूले सेयर गर्न सक्छन् त्यसमा नि हामीले कन्ट्रिब्युट गराउने, जसको अनरसिप फिल होस् भन्ने भावनाका साथ यो हाम्रो अभियान, यो कार्यक्रम अगाडि बढेको छ। यसमा मलाई लाग्छ यो चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्छ। अझै पनि त्यसमा त्यसको मर्मत सम्भार र त्यसका भोलिका सस्टेन गराउने कुरामा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्दो रहेछ। डोनरहरूले, विदेशी डोनरहरूको कुरा के देखियो भने डोनरले गर्नुहुन्छ, राम्रो चिटिक्क बनाइदिने, छोडिदिने, तर त्यसको पछि त्यसको व्यवस्थापकीय कुरामा चाहिँ ध्यान नदिँदाखेरि धेरै हाम्रा विगतका योजनाहरू फेलियर भएका छन्। यसमा हामी सरकार, प्रदेश नम्बर सरकार, हाम्रो बागमती प्रदेश सरकार, स्थानीय सरकार र सम्बन्धित विभाग र सम्बन्धित निर्देशनालयलाई अलिक ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो कार्यक्रम भनेको प्रदेश सरकारले पहिलो पटक स्थानीय तहसम्म है तहसँग मिलेर चाहिँ हामीले कृषि पर्यटन कार्यक्रमहरू, बस्ती निर्माण कार्यक्रमहरू हामी सुरुवात गरेका छौँ। खास गरी दनुवारहरूको बस्ती, गन्धर्वहरूको बस्ती, माझीहरूको बस्ती चाहिँ हामीले एकीकृत बस्तीको प्रणाली अनुसार चाहिँ कृषि पर्यटनसँग जोडेर कृषि बस्ती मान्नुहोस्, यसलाई हामीले सुरुवात गर्नको लागि चाहिँ यो प्रदेश सरकारको बागमती प्रदेशको स्वीकृत कार्यक्रम अनुसार आज हामीले चाहिँ दुधौली नगरपालिकाका प्रमुखज्यूसँग, त्यसै गरी हामी खाडादेवी रामेछापका खाडादेवी नगर गाउँपालिकाका प्रमुखज्यूसँग चाहिँ हाम्रो निर्देशनालयका निर्देशकज्यूले चाहिँ हस्ताक्षर गर्नुभएको छ। हामी रोभरमा बसेका छौँ। यसले चाहिँ नयाँ युगको सुरुवात गर्छ। सङ्घीयता प्रणाली भनेको चाहिँ हाम्रा कामहरू, हाम्रा विकासका निर्माणका कामहरू स्थानीय तहबाट हुनुपर्छ, मन्त्रालयबाट होइन, निर्देशनालयबाट होइन। त्यो स्वरूपलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ आज हामीले चाहिँ हाम्रा निर्देशनालयमा भएका कार्यक्रमहरूलाई चाहिँ हामीले हस्तान्तरण गरेर चाहिँ स्थानीय तह मार्फत कार्यान्वयन गर्ने किसिमले हामीले पठाएका छौँ। र चाहिँ हाम्रो रामेछापको खाडादेवीमा 42वटा चाहिँ माझीहरूको बस्तीका घरहरू, त्यसै गरी चाहिँ दुधौलीमा चाहिँ 42वटा, त्यसै गरी चाहिँ माडीमा चाहिँ यस्ता बस्तीका घरहरू बन्नेछन्। त्यहाँ चाहिँ कृषि पर्यटनहरू बस्ने ठाउँहरू हुनेछन्। कृषिलाई चाहिँ अभियानको रूपमा चाहिँ लगिनेछ। त्यहाँ चाहिँ गाई पालनहरू हुन सक्छन्, बाख्रा पालनहरू हुन सक्छन्, आधुनिक खेती पालनहरू हुन सक्छन्, त्यस पछाडि चाहिँ माछा पालनहरू हुन सक्छन् र त्यहाँ चाहिँ होमस्टेको व्यवस्थाहरू गरिएको छ। हाम्रा आगन्तुकहरू विदेशी स्वदेशी पाहुनाहरूलाई चाहिँ उहाँहरूले चाहिँ आएकोमा सत्कार गर्नुहुन्छ, त्यहाँको चाहिँ विभिन्न किसिमको चाहिँ भोजनहरू खुवाउनुहुन्छ र भोजनहरू खाएपछि प्रत्येक घरमा एक एकवटा होमस्टेको लागि चाहिँ हामीले कोठाहरूको व्यवस्था गर्छौँ, पाहुनाहरूलाई सुत्ने व्यवस्थाहरू गरिन्छ। एउटा यो चाहिँ विकासको नयाँ सुरुवात हो र यसले चाहिँ आफ्नो गाउँलाई आफैले विकास गर्ने अभियानका साथसाथै बस्ती बस्तीको विकासलाई चाहिँ अगाडि बढाउनका लागि यसले मद्दत गर्छ र यो चाहिँ सार्थक हुन्छ भन्ने चाहिँ हामीले चाहिँ सोचेका छौँ र विश्वास पनि लिएका छौँ।